कार्यक्रममा यतिखेर हामी सहभागिता भइसकेको छौँ र मुक्कुमलुङ युमामाङको गरिमा विशेषतालाई संरक्षण सम्वर्धन गर्नको लागि हामीहरूले वृक्षारोपण गरेर यतिखेर हामी समापन कार्यक्रममा झरिसकेका छौँ। यो बिचमा चाहिँ हिँड्न नमिल्ने रहेछ, कटअफ हुने रहेछ ल। त्यसैले अब म यस खुला कोर्सभा कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु भने यहाँहरूले अब एकचोटि हाम्रो मुक्कुमलुङ आन्दोलन सम्बन्धी नारा गर्नेछौँ। केबलका निर्माण खारेज गर, केबलका निर्माण खारेज गर, मुक्कुमलुङ हाम्रो चोक्लुङ हो, मुक्कुमलुङ हाम्रो चोक्लुङ हो, केबलका निर्माण खारेज गर, सम्पूर्ण प्राकृतिक पूजकहरू एक हौ, सम्पूर्ण प्राकृतिक पूजकहरू एक हौ। जय मुक्कुमलुङ। धन्यवाद छ। यसो भन्दै आजको यस खुल्ला कोर्सभा कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि नेपाल जनमुक्ति पार्टी घटकबाट विष्णु थामदेनजीलाई छोटो रूपमा खुल्ला कोर्सभा सम्बोधन गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ उद्घोषक मित्र। कार्यक्रममा उपस्थित सम्पूर्ण नेतागण र पहिचानको लागि अहोरात्र खटिरहनुभएका योद्धा मित्रहरू र यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका राज्यको चौथो अङ्ग सञ्चारकर्मी मित्रहरू, म नेपाल जनमुक्ति पार्टीको तर्फबाट र संयुक्त पहिचानवादी मोर्चाको तर्फबाट एक पुष्टमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। जय पहिचान। अब नेपाली राजनीतिमा एउटा नयाँ युग जन्मिँदैछ। नेपाली राजनीतिमा अब नयाँ युग जन्मिँदैछ र त्यो युगको नाम हुनेछ पहिचानवादी युग। र त्यो पहिचानवादी युग जन्माउने योद्धाहरूका साथमा त्यो पहिचानवादी युग जन्माउने योद्धाहरूसँगै यो मुक्कुमलुङको आन्दोलनबाट, केबल कार नबनाउने आन्दोलनबाट, हाम्रो अस्तित्व र पहिचानको आन्दोलनबाट एउटा हामीले बिगुल फुकेका छौँ। त्यो बिगुल चाहिँ के हो भने यो देशबाट, नेपाली राजनीतिबाट अब नेकपा एमाले भन्ने पार्टी, नेपाली राजनीतिबाट नेपाली काङ्ग्रेस भन्ने पार्टी अब अन्त्य हुँदैछन्। र त्यसका लागि पहिचानको यो आन्दोलनले नेपाली राजनीतिमा वैकल्पिक राजनीतिक शक्तिको जन्म गराउँदैछ। र त्यो वैकल्पिक राजनीतिक शक्ति भनेको विशेष गरेर नेपाली राजनीतिले सम्बोधन गर्न बाँकी मूलभूत रूपको राजनीतिक मुद्दालाई सम्बोधन गर्नका लागि बन्दै गरेको संयुक्त पहिचानवादी मोर्चा विकल्पको सुरुवाती हो भन्न चाहन्छु। र संयुक्त पहिचानवादी मोर्चाले नेपाल जनमुक्ति पार्टीको भावना, पहिचानवादी मोर्चाको भावना, प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समितिको भावना र नागरिक उन्मुक्ति पार्टी प्रदेश नम्बर 1 को भावना सहित यो देशको वैकल्पिक राजनीतिक शक्ति चाहने आम नेपाली नागरिकको सपनालाई, आम नेपाली नागरिकको भावनालाई सम्बोधन गर्नका लागि हामी जुन प्रयास गरिराखेका छौँ, हामी जसरी सङ्गठन निर्माणमा जुटिराखेका छौँ, यो आन्दोलनको लागि, यो शक्ति निर्माणको लागि हामीले धेरै लामो समयदेखि अहिलेसम्म रगत बगाएका छौँ, पसिना बगाएका छौँ, आँसु बगाएका छौँ। हामी अहिले यस्तो माटोमा उभिएका छौँ कि यो माटोले आम नेपाली नागरिकले कहिल्यै बिर्सन नसक्ने यो युगकै महामानवहरू, इमान सिंह चेम्जोङ, फागुनन्द, श्रीजङ्गा जस्ता महामानवहरू यो माटोले जन्माएको हो। यो माटोको सभ्यताको जगमा हामी जुन राजनैतिक शक्ति निर्माणको कोसिस गरिराखेका छौँ, यो शक्ति निर्माणको सुरुवात मुकुमलुङ रक्षा गर्ने आन्दोलनबाट सुरु भएको छ। मुकुमलुङ रक्षा आन्दोलनमा केबल कार निर्माण रोक्ने आन्दोलनबाट यो सुरु भएको छ र नेपाली नागरिकले आफ्नो सपना पूरा गर्ने बाटोमा लाग्ने र सङ्गठित हुने यो क्रममा संयुक्त पहिचानवादी हामी एकता चाहने नेपाली नागरिकहरूको सपना बोकेर अगाडि बढ्नेछौँ। म यो उद्घोष गर्दै मुकुमलुङ परिसरमा वृक्षारोपण गर्ने जुन दोस्रो श्रृङ्खलाको कार्यक्रममा सहभागी हुन आउनुभएका आम पहिचानवादी मित्रहरूलाई, नेतागणहरूलाई, पत्रकार मित्रहरूलाई, बुद्धिजीवी मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै फेरि अर्को कार्यक्रममा भेट्ने बाचासहित मेरो छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय पहिचान, जय मुकुमलुङ।
यरिक यरिक नोगेन आदरणीय धन्यवाद छ यहाँले छोटो रूपमा आफ्नो मन्तव्यलाई अन्त्य गर्नुभएकोमा। यसो भन्दै अब यस खुला कोर सभालाई पुनः सम्बोधन गर्दै हुनको लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका महासचिव आदरणीय धनराज सुब्बाज्यूलाई छोटो रूपमा आफ्नो यस खुला कोर सभालाई सम्बोधन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।